ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद कलाकार साथीहरूलाई। अब हामी हाम्रो सांस्कृतिक कार्यक्रमको पहिलो कोसेली प्रस्तुत गर्न गइरहेका छौँ। यहाँहरूलाई थाहा छ, 2072 साल वैशाख 12 गते नेपालमा ठुलो भूकम्प गयो। त्यो भूकम्पमा करिब 22,000 नेपाली दाजुभाइ दिदीबहिनीहरू घाइते हुनुभयो। करिब 8,000 नेपाली दाजुभाइ दिदीबहिनीहरूले दिवंगत प्राप्त गर्नुभयो। हामी प्रकृतिको धक्काले लड्यौँ, पछारियौँ र अब हामी सम्हालिएर उठ्दैछौँ। ती भत्केका ठाउँहरूबाट अब नवनिर्माण गर्नको लागि, समृद्ध नेपाल निर्माण गर्नको लागि हामी उठेका छौँ। यस्ता समस्याहरू आइरहन्छन्, यस्ता धक्काहरू खाइरहन्छौँ, तर ती धक्काहरूबाट, ती समस्याहरूबाट निराश नभइकन सुन्दर भविष्य, समृद्ध नेपालको परिकल्पना गर्दै हामी यहाँ एउटा गीत प्रस्तुत गर्न गइरहेका छौँ। घाइते सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै दिवंगत हुनुभएका दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक श्रद्धाञ्जली स्वरूप प्रस्तुत छ यो गीत। गीतको रचना देवी नेपालले गर्नुभएको छ र सङ्गीत अशोक राईले गर्नुभएको छ। सञ्जय तुम्रक, अशोक राई र रूपक चौधरीको स्वरमा प्रस्तुत छ यो गीत, स्वीकार गर्नुहोस्।
भर ढल्यो भर ढल्यो आशा ढल्नुहुन्न। भर ढल्यो भर ढल्यो आशा ढल्नुहुन्न। विपत्तिमा विश्वासको बास ढल्नुहुन्न, बास ढल्नुहुन्न। घर ढल्यो घर ढल्यो आशा ढल्नुहुन्न। प्रकृतिले हामीमाथि गर्नु घात गर्यो, हिमालको प्रकाश छोपी दिउँसै रात पर्यो। प्रकृतिले हामीमाथि गर्नु घात गर्यो, हिमालको प्रकाश छोपी दिउँसै रात पर्यो। माटो गल्यो बाटो गल्यो मन गल्नुहुन्न, फेरि उस्तै बनाउने प्रण गर्नुहुन्न। विपत्तिमा विश्वासको बास ढल्नुहुन्न, बास ढल्नुहुन्न। घर ढल्यो भर ढल्यो आशा ढल्नुहुन्न। माटोसँगै मिल्न पुग्यो हाम्रो पहिचान, शोकसँगै सङ्कटमा छ हाम्रो स्वाभिमान। माटोसँगै मिल्न पुग्यो हाम्रो पहिचान, शोकसँगै सङ्कटमा छ हाम्रो स्वाभिमान। सम्पदाको शिर बास ढल्नुहुन्न, बास ढल्नुहुन्न। घर ढल्यो भर ढल्यो आशा ढल्नुहुन्न। सन्तानको लास बोकी रुँदैछन् ती बुद्ध, अब सबले थाल्नु पर्छ निर्माणको युद्ध। सन्तानको लास बोकी रुँदैछन् ती बुद्ध, अब सबले थाल्नु पर्छ निर्माणको युद्ध। भुइँचालोले बासा लुट्यो साथ लुट्नुहुन्न, नयाँ नेपाल बनाउने हात छुट्नुहुन्न। विपत्तिमा विश्वासको बासा ढल्नुहुन्न, बासा ढल्नुहुन्न। घर ढल्यो भर ढल्यो आशा ढल्नुहुन्न, आशा ढल्नुहुन्न, आशा ढल्नुहुन्न।
धन्यवाद। निश्चित रूपमा आफ्नो देश सबैलाई प्यारो लाग्छ, प्राणभन्दा प्यारो हुन्छ। आफ्नो देशको समृद्धि विकास सबैले चाहन्छौँ। वास्तवमा त्यो देश मुटुभन्दा प्यारो हुन्छ, प्राणभन्दा प्यारो हुन्छ। त्यसैले त अञ्जना गुरुङले आँखैमा राख्छु मेरो देश भन्ने गीत रचना गर्नुभएको छ। त्यही गीतमा नृत्य प्रस्तुत गर्न आउँदै हुनुहुन्छ लक्ष्य थापा, स्वीकार्नुहोस्।
विभिन्न देशहरूमा छरिएर रहेका छौँ। आफ्नो देश छोडेर विदेशिनु पर्ने विभिन्न कारणहरू हुन सक्छन्, बाध्यताहरू हुन सक्छन्। यी बाध्यताहरू, यी कारणहरूले हामीलाई आफ्नो देशमा बसिरहन दिएको छैन। हामी हङकङमा, मलेसियामा, खाडी देशहरूमा, युरोप, अमेरिका जहाँ तहीँ छौँ। हाम्रा पुर्खाहरूले अरूकै लागि यही हङकङको टापुमा थुप्रै पटक परेड खेलिसक्नु भएको छ, त्यो इतिहासमा छ। अझै पनि हाम्रो विदेश जाने लर्को टुटेको छैन। सर्वप्रथम आउँदै हुनुहुन्छ पर्वतबाट आउनुभएका वरिष्ठ गायक यम गुरुङ। यो गीतको रचना सङ्गीत किशोर श्रेष्ठले गर्नुभएको छ। उहाँ धरानका हुनुहुन्छ। यदि किशोर दाई आइपुग्नु भएको छ भने म उठिदिनको लागि म हार्दिक आग्रह गर्दछु। किशोर श्रेष्ठज्यू उहाँ हुनुहुन्छ। Thank you दाई। र अब आउँदै हुनुहुन्छ यम गुरुङ।
घरलाई सम्झी आए म मुगलानमा, दुःखलाई सम्झी आए म मुगलानमा, गाउँघरको माया मुटुमा साँचेर, गाउँघरको माया मुटुमा साँचेर, आँसु झरेर भन्छु है आमा, आँसु झरेर भन्छु है आमा, नजाऊ है टाढा एक्लै छाडेर, नजाऊ है टाढा एक्लै छाडेर। सलेरी वनको त्यो चिसो झरना म कहाँ देख्न पाऊँ, हिमाल फेदमा गुराँसको बिचमा बसेको सानो गाउँ, हिमाल फेदमा गुराँसको बिचमा बसेको सानो गाउँ, झलझली आज सम्झिरहन्छु, झलझली आज सम्झिरहन्छु, त्यो मेरो प्यारो गाउँ, त्यो मेरो प्यारो गाउँ, त्यो मेरो प्यारो गाउँ। दुःखलाई सम्झी आए म मुगलानमा, दुःखलाई सम्झी आए म मुगलानमा, गाउँघरको माया मुटुमा साँचेर, गाउँघरको माया मुटुमा साँचेर। समुद्र पारी रुपियाँ फल्छ भनेको सुनेथे, कमाउला धन तिरौला ऋण सोचेर छ सबै ठाउँ, दुःख छ सबै ठाउँ। दुःखलाई सम्झी आए मामुलामा, दुःखलाई सम्झी आए मामुलामा, दुःखको माया मुटुमा साटेर, दुःखको माया मुटुमा साटेर, आँसु झरेर भन्थिन् खैयामा, आँसु झरेर भन्थिन् खैयामा, नजाऊ है टाढा एक्लै छाडेर, नजाऊ है टाढा एक्लै छाडेर, दुःखको माया मुटुमा साटेर, नजाऊ है टाढा एक्लै छाडेर। धन्यवाद।
नमस्कार, म रूपक चौधरी र यहाँहरूलाई फेरि यस्तै पनि विदेशिनुभएका सम्पूर्ण नेपाली दाजुभाइलाई सम्झना गर्दै उहाँहरूको दुःखलाई बुझ्दै म एउटा गीत सुनाउन गइरहेको छु। यसको शब्द लेख्नु भएको छ डाक्टर भोला रिजाल र सङ्गीत अशोक राई दाईले गर्नुभएको छ स्वीकारलाई। खुकुरीलाई के थाहा हुन्छ र, खुकुरीलाई के थाहा हुन्छ र, अचानोको पीर, अचानोको पीर। कोही किन जान्छन् परदेश, कोही किन जान्छन् परदेश, कसले यहाँ बुझिदिन्छ र। रहरैले को नै पो जान्छ र, को नै पो जान्छ र, आफ्नो घर बारै छोडेर, आफ्नो घर बारै छोडेर। बुढी आमा अगेनामा हरियो मकै सारेर हो, ओ बुढी आमा हरियो मकै अगेनामा सारेर, सोधी होलिन् छोरो कहिले फर्की आउँछ भनेर, सोधी होलिन् छोरो कहिले फर्की आउँछ भनेर, सुक सुकाउँदै ओदान सारेर, सुक सुकाउँदै ओदान सारेर, मुखले हाँसो हाँसी आउने दसैँ खसम आउँछन् जहान भन्दै होली, आउने दसैँ खसम आउँछन् जहान भन्दै होली, रहरैले को नै पो जान्छ र, को नै पो जान्छ र, आफ्नो घर बारै छोडेर, आफ्नो घर बारै छोडेर। झर्छ आँसु रातभरि घर गोठा सम्झेर हो, समय बसेर के के गर्ने थोको थियो स्वदेशमै बसेर, छाक टार्न गाह्रो भयो, छाक टार्न गाह्रो भयो, लाउन आँगभरि त्यही पिरले लखटिए सबै माया मारी, त्यही पिरले लखटिए सबै माया मारी। खुकुरीलाई के थाहा हुन्छ र, हो खुकुरीलाई के थाहा हुन्छ र, अचानोको पिर, अचानोको पिर। कोही किन जान्छन् परदेश, कोही किन जान्छन् परदेश, कसले यहाँ बुझिदिन्छ र। धन्यवाद।
यो मैथिली नृत्य प्रस्तुत गर्नको लागि आउँदै हुनुहुन्छ लक्ष्य थापा, स्वीकार गर्नुहोस्।
भोलि के होला, कहाँ पुगिन्छ होला, एक दिन जन्मिने एक दिन मर्ने, यो जन्म र मृत्युसम्मको यात्रामा हामी कैयौँ दुःख कष्टहरू भोग्नुपर्ने हुन्छ, कैयौँ बाधा व्यवधानहरू भोग्नुपर्ने हुन्छ। त्यति मात्र होइन, खुसी पनि त हाम्रो त्यो जिन्दगीमा समेट्न सकिन्छ। माया, प्रेम, विश्वास सबैलाई चाहिन्छ, तर कतिपय मायाहरूमा स्वार्थ लुकेको हुन्छ। जब आफ्नो स्वार्थ पुरा हुन्छ, आफ्नो मतलब पुरा हुन्छ, मान्छेहरू बाटो मोडिदिन्छन्। यही भावनाका साथ हामीले लगातार तीनवटा गीत प्रस्तुत गर्दैछौँ। सर्वप्रथम सञ्जय तुम्रक आउनुहुनेछ। उहाँले माया सबैलाई खाँचो हुन्छ। यसको रचना सिक्किमका मुख्यमन्त्री डाक्टर पवन चामलिङले गर्नुभएको छ। यसको सङ्गीत अशोक राईले गर्नुभएको छ र त्यसपछि अशोक राईको रचना सङ्गीतमा त्यसपछिको गीत दुई दिने योसलाई प्रस्तुत हुनेछ र त्यसपछि भूमिका सुब्बा आउँदै हुनुहुन्छ विजय सुब्बाको रचना सङ्गीतको गीत लिएर।
धन्यवाद। यो गीत चाहिँ अलिकति सुन्ने टाइपको छ। माया हो, माया हो, सबैलाई खाँचो हुन्छ, हो सबैलाई खाँचो हुन्छ, तर साइनो मनकै साँचो हुन्छ, मनकै साँचो हुन्छ। माया हो, ख्याल र माया जसले गर्छ, हो ख्याल र माया जसले गर्छ, उनै आफ्नो पर्छ, उनै आफ्नो पर्छ। अरू जति जिन्दगीमा साइनो मात्रै पर्छ, साइनो मात्र पर्छ। आफ्नो कोही हुने होइन नाता सम्बन्धले, आफ्नो कोही हुने होइन नाता सम्बन्धले। मान्छे कोही हुन्छन् आफ्नो मनको बन्धनले, मान्छे कोही हुन्छन् आफ्नो मनको बन्धनले। माया हो, साथी सङ्गी नाता गोता, हो साथी सङ्गी नाता गोता गनी सकिँदैन, गनी सकिँदैन। सुख दुःख सँगै काट्ने हतपत भेटिँदैन, हतपत भेटिँदैन। जन्म जातको साइनो पनि छिनमै छुटी जान्छ। जन्म जातको साइनो पनि छिनमै छुटी जान्छ। मतलब पुरा भएपछि बाटो मोडी जान्छ। मतलब पुरा भएपछि बाटो मोडी जान्छ। माया माया सबैलाई खाँचो हुन्छ, हो सबैलाई खाँचो हुन्छ। तर साइनो मनकै साँचो हुन्छ, मनकै साँचो हुन्छ। माया
Thank you, धन्यवाद, धन्यवाद। यहाँहरू नाच्नुहुन्छ भन्ने पनि एकदमै हामीले सुनेको थियौँ। नाच्नुहुन्छ? नाच्ने हो? यदि यहाँहरू नाच्नुहुन्छ भने अवश्य पनि यो ठाउँ चाहिँ नाच्नलाई एकदमै इनफ छ। अवश्य पनि यहाँहरू सबैजना अटाउनुहुन्छ। अब अलिकति नाच्ने गीत हामी यहाँहरूलाई प्रस्तुत गर्दैछौँ। कृपया यहाँहरूलाई नाच्ने इच्छा छ भने अवश्य यतैतिर आएर नाच्नुहोला। दुई दिने यो चोला भोलि कहाँ होला, बाँचुन्जेल नि हैरानी मरे खरानी, सुख दुःख आँसु हाँसु मिलन बिछोड कहिले घाम पानी। आदरणीय दाजुको शब्द सङ्गीत हो। कृपया यहाँहरू नाच्नु पनि सक्नुहुन्छ। नाच्नुहुन्छ? ल है त, को को नाच्नुहुन्छ है त? यता भित्रपट्टि ट्र्याक अलिकति नाच्नुपर्छ है।
दुई दिने यो चोला भोलि कहाँ होला, दुई दिने यो चोला भोलि कहाँ होला, बाँचुन्जेल नि हैरानी मरे खरानी, सुख दुःख आँसु हाँसो मिलन बिछोड कहिले घाम पानी। यही हो जिन्दगी, यही हो जिन्दगी, यही हो जिन्दगी हो, यही हो जिन्दगी हो, यही हो जिन्दगी।
हो कि होइन? नाच्नु पर्यो नि त सबैजना।
अब मजा आउँदैछ है। अब साथीहरू
नाच्नुपर्छ है। उहाँहरूको लागि ताली बजाइदिनु पर्यो यहाँहरूले।
आकाशको तारा जस्तै चम्किलो, हिमालको छाती जस्तै गर्विलो, सृष्टिको वरदान हो यो हाम्रो जिन्दगी। हो कि होइन? आकाशको तारा जस्तै चम्किलो, हिमालको छाती जस्तै गर्विलो, सृष्टिको वरदान हो यो हाम्रो जिन्दगी। जानु छ एक दिन यो धरती मुनि, छाडेर सबले मानिसको जुनी, संसार त्यागेर हो
ताली टोकेर।
यो हाम्रो जिन्दगी, यो हाम्रो जिन्दगी, यो हाम्रो जिन्दगी हो, यो हाम्रो जिन्दगी। होइन त? सबैजना नाच्दै हुनुहुन्छ। समयको बेग जस्तै सरर, नदीको पानी जस्तै सलल, निरन्तर बहने यो हाम्रो जिन्दगी हो कि होइन? समयको बेग जस्तै सरर, नदीको पानी जस्तै सलल, निरन्तर बहने यो हाम्रो जिन्दगी। सारा संसार शान्तिले छाओस्, मानव जीवन सुखले बितोस्, यही सन्देश बोकेको यो हाम्रो यात्रा हो, यो हाम्रो यात्रा हो, यो हाम्रो यात्रा हो, यो हाम्रो यात्रा हो। दुई दिने यो चोला भोलिका होला, हो कि होइन? दुई दिने यो चोला भोलिका होला, बाँचुन्जेलले हैरानी मरे खरानी, सुख दुःख आँसु हाँसो मिलन बिछोड कहिले घाम पानी, यही हो जिन्दगी, यही हो जिन्दगी, यही हो जिन्दगी हो, यही हो जिन्दगी हो, यही हो जिन्दगी। Thank you, thank you, धन्यवाद, धन्यवाद।
रेले र भेलमा के जान्छौ बग्दै विदेशी माटोमा, रेले र भेलमा के जान्छौ बग्दै विदेशी माटोमा, फर्क है फर्क ओभानो छर्देऊ यो हाम्रो बाटोमा, फर्क है फर्क ओभानो छर्देऊ यो हाम्रो बाटोमा। सेवा र सेवा तासिदेले च्याजरले अरू मलाई आएन। यहाँहरू सबैजनालाई धेरै धेरै नमस्कार। भर्खरै एकदम नाच्ने गीत सुन्नुभयो यहाँहरूले। म अलिकति हामी नेपालमा बस्ने हामी आफ्नो आफन्तहरूको मनको पीडालाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। यसको रचनाकार र सङ्गीतकार हुनुहुन्छ विजय सुब्बा। यसलाई एरेन्ज गर्नुभएको छ हाम्रो अशोक राईज्यूले। Track please.
आफ्ना हड्डी घोटेर पनि जीवनमा सुख देख्न नपाएका हाम्रा भरिया दाईहरूको उच्च स्वाभिमानको लागि हामी एउटा नृत्य अभिनय प्रस्तुत गर्न गइरहेका छौँ। यहाँहरूलाई थाहा छ, सिमली छायामा बसी भरिया लामो सास फेरेको भन्ने जीवन शर्माको रचना, सङ्गीतमा आउँदै हुनुहुन्छ मनकुमार श्रेष्ठ, स्वीकार गर्नुहोस्।
सिमली छायामा बसी हरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन्डुला दुःखले घेरेको। सिमली छायामा बसी हरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन्डुला दुःखले घेरेको। छोराछोरी पाले पाले यही भारीको भरमा, छोराछोरी पाले पाले यही भारीको भरमा, जीवनभरि कहिल्यै पनि सुध्रिएन कर्म। वैशाखको धुपमा पनि सुख पाइन मैले, वैशाखको धुपमा पनि सुख पाइन मैले, साउनको बाढी पहिरो भन्न पाइन मैले। निमुको यो सर्वहारा धातुको कोसेली फुकायो, भिजेको जिउको सारा डाँडामा पसिना सुकायो। सिमली छायामा बसी हरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन्डुला दुःखले घेरेको। छोरीहरू हुर्के बढे घर गए, छोरीहरू हुर्के बढे घर गए, छोराहरू पाँचै भाइ मुगलानिया भए, नातिनी र नातिहरू जन्मे भन्छ कुन्नी, नातिनी र नातिहरू जन्मे भन्छ कुन्नी, मेरो साथी लौरो बाहेक छैन अरू सुन्नी। मातेर थुरेर भएन पसिना नझरी केही छैन, बोकेर अर्कैको भारी जिन्दगी थामेको छु भारी। सिमली छायामा बसी हरिया लामो सास फेरेको। कहिले काहीँ साथ दिने बुढी तिरी घर, कहिले काहीँ साथ दिने बुढी तिरी घर, छोरा छोरी सम्झी सम्झी रुन्ती धर धर। मलाई भन्दा छिटै आयो उसलाई पापी काल, मलाई भन्दा छिटै आयो उसलाई पापी काल, हात खुट्टा सुन्याएर गुमाई उसले झोला। सम्झेर पुराना दिन आँखामा समुद्रै छल्कियो, झन् धेरै साहुको ऋण सम्झेर हृदय सल्कियो। सिमली छायामा बसी हरिया लामो सास फेरेको, उमेर
साथी मनकुमार श्रेष्ठज्यूलाई। अब फेरि पनि हामी एउटा ढाक्रे दाईकै गीत प्रस्तुत गर्न गइरहेका छौँ। यहाँहरू पनि त्यो पहाडे जिन्दगी बिताउनु भएको होला, थाहा छैन तपाईँहरूले नुन बोक्नु भयो कि भएन। मैले त बोकेको छु दुईपल्ट, कठारीबाट माक्पासम्म पुर्याउनु पर्थ्यो, अरू 9-10 दिनमा पुग्थेँ, म चाहिँ 12 दिनमा पुगेको छु। त्यो नुनको भारी कति गह्रो हुन्छ, कस्तो साह्रो थिच्छ भने नि टोकमा लाउनु पनि भ्याइँदैन। अब उकाली अस्मेल उकालीको फेदबाट त्यति गह्रौँ भारीलाई टुप्पासम्म पुर्याउनको लागि कति ठुलो साहस चाहिन्छ, कति शक्ति चाहिन्छ होला। त्यस्तो ढाक्रे दाईको एउटा गीत झलनाथ खनाल, नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले रचना गर्नुभएको मारुनी लोकलयमा प्रस्तुत हुँदैछ। त्यसपछि अर्को अरुण उपत्यकाको लोकलयमा एउटा रोपाइँ सम्बन्धी गीत र तेस्रो माथि हिमालमा बस्ने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, तामाङ शेर्पा दाजुभाइ दिदीबहिनीहरूले गाउने, बजाउने, नाच्ने, आफूलाई उन्मुक्त गरेर प्रस्तुत गर्ने सांस्कृतिक कोसेलीहरू लगातार प्रस्तुत हुनेछ। प्रतीक्षा गर्नुहोस्।
ढाक्रे दाई नुनको ढाका तोङमा माथि चढाए, उभिएर हेर्छन् माथि अस्मेला उकालीलाई। कहिले आउला मोटर यहाँ, कहिले आउला विकास, कहिले आउला मोटर यहाँ, कहिले आउला विकास। पसिनाले भिज्यो शरीर मन हुन्छ निराश, पसिनाले भिज्यो शरीर मन हुन्छ निराश। सधैँ हात खोकनामा पिठ्यौमाथि ढाकर हो, सधैँ हात खोकनामा पिठ्यौमाथि ढाकर, बारी त्यत्रो खेप्पा पनि हो, बारी त्यत्रो खेप्पा पनि छैन हजुरको दोफाप, छैन हजुरको दोफाप। शनिश्चरे इलाम र फिदी भेन्डी फुङ्लिङ, उधौली र उभौलीका घुम्छन् रोटेपिङ, ओ उधौली र उभौलीका घुम्छन् रोटेपिङ। उँधो हेर्दा माल मधेस तुवालोले छेक्ने हौ, उँधो हेर्दा माल मधेस तुवालोले छेक्ने हौ, उँभो हेर्दा पहाडलाई हो, उँभो हेर्दा पहाडलाई कुहिरोले छोप्ने, फुलको ढाक रुखमा माथि चराई उभिएर हेर्छन् माथि अस्मेला उकालीलाई। कहिले आउला मोटर यहाँ, कहिले आउला विकास, कहिले आउला मोटर यहाँ, कहिले आउला विकास। पसिनाले भिज्यो शरीर मन हुन्छ निराश, पसिनाले भिज्यो शरीर मन हुन्छ निराश।
Thank you, धन्यवाद। एउटा अलिक पूर्वतिरकै एउटा भाका यो हामी प्रस्तुत गर्दैछौँ, छुपुमा छुपु धान है रोप्नु भन्ने गीत स्वीकार्नुहोला। यहाँलाई नाच्ने इच्छा छ भने अवश्य नाच्नुहोस्। यसको शब्द सङ्गीत आदरणीय दाइकै रहेको छ, कृपया स्वीकार्नुहोला।
ल है। छुपुमा छुपु धान है रोप्नु, छुपुमा छुपु नि हौ धान है रोप्नु, हातैमा बिउ दिउला मेरो लैलाई, हातैमा बिउ दिउला, हातैमा बिउ दिउला मेरो लैलाई, हातैमा बिउ दिउला। नाच न साथी, नाच न सङ्गी, नाच न साथी नि हौ नाच न सङ्गी, मादलै ठोकौला मेरो लैलाई, मादलै ठोकौला, मादलै ठोकौला मेरो लैलाई, मादलै ठोकौला। ल है, ल है, ल है, ल है। नाच न साथी, नाच न सङ्गी, नाच न साथी नि हौ नाच न सङ्गी, मादल ठोकौला मेरो लैलाई, मादल ठोकौला, मादल ठोकौला मेरो लैलाई, मादल ठोकौला। नाच्यो। कहाँको तिमी, कहाँको हामी, कहाँको तिमी नि हौ कहाँको हामी, संजोगले भेटायो मेरो लैलाई, संजोगले भेटायो, संजोगले भेटायो मेरो लैलाई, संजोगले भेटायो।
खुत्रुकै हजुर मलेवा जोडी, खुत्रुकै हजुर नि हौ मलेवा जोडी,
जोर्नाले गोलीले मेरो लैलाई, जोर्नाले गोलीले, जोर्नाले गोलीले मेरो लैलाई, जोर्नाले गोलीले।
मोहनी लायो मन चोरी लाग्यो, मोहनी लायो नि हौ मन चोरी लाग्यो,
हजुरको बोलीले मेरो लैलाई, हजुरको बोलीले, हजुरको बोलीले मेरो लैलाई, हजुरको बोलीले। नाच्यो। आहै। खुत्रुकै हजुर मलेवा जोडी, खुत्रुकै हजुर नि हौ मलेवा जोडी, पातैले मेरो लैलाई, पिपलु पातैले, पिपलु पातैले मेरो लैलाई, पिपलु पातैले। के चाँडो दिन ढल्क्यो नि आज, के चाँडो दिन नि हौ ढल्क्यो नि आज, हजुरको साथैले मेरो लैलाई, हजुरको साथैले, हजुरको साथैले मेरो लैलाई, हजुरको साथैले, हजुरको साथैले मेरो लैलाई, हजुरको साथैले।
Thank you, धन्यवाद। एकदमै राम्रो नाच्नुभयो यहाँ आदरणीय दाईहरूले, उहाँहरूको लागि एकचोटि जोरदार ताली दिनु पऱ्यो यहाँहरूले। Thank you. यसपछि एउटा सेलो टाइपको गीत हामी यहाँहरूलाई प्रस्तुत गर्दैछौँ। यसको शब्द रचना आदरणीय दाई खगेन्द्र राईज्यूको रहेको छ, सङ्गीत यसमा अशोक लोरुङ राईको रहेको छ। कृपया स्वीकार होला।
हेर्दामा राम्रो हिमाल, हिमालका काखमा नेपाल,
लुलामा बजार दुधको सिपिर, सगरमाथा विश्व प्रसिद्ध।
हुस्सुले छोपेको त्यो गाउँ, जाउँ न मैच्याङ घुमेर आउँ।
हुस्सुले छोपेको त्यो गाउँ, जाउँ न मैच्याङ घुमेर आउँ। आमैनी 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 आमैले आमैले आमैले।
हो कि होइन? ल है, ल है, ल है। सैलुङ्गे डाँडा भेडीको गोठ, गोठेको छेउमा गुराँसको बोट, गुराँसको फुल देखेर मैच्याङलाई ड्युटी झुकेर। आमै क्या हुन्छ है? सैलुङ्गे डाँडा भेडीको गोठ, गोठेको छेउमा गुराँसको बोट, गुराँसको फुल देखेर मैच्याङलाई ड्युटी कुटेर।
अल्लोको बत्तु भेडीको रातभरि बस्ने टुङ्नाको धुन, डम्फुमा नाच्ने च्याङ्बाले हिलसीमा पार्छ तोङ्बाले। आमैनी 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 आमैले आमैले आमैले।
ल है, देखेर मैच्याङको त्यो ध्यान, लोभियो मेरो यो मन, टिम्बुमा टिम्बुर साधेर टाउकोमा फेटा बाँधेर।
ताली बजाइदिनु पर्यो उहाँलाई।
सबैले हो, देखेर मैच्याङको त्यो ज्यान, लोभियो मेरो यो मन, टिम्बुमा टिम्बुर साधेर टाउकोमा फेटा बाँधेर।
होइन है, के भन्छ है?
सुपरी ढोल्की टुटुका लेकौली बगाई सुटुका, थाकेको झ्याललाई चौतारी कस्तो बन रौतारी।
ताली परेन उहाँको लागि।
आमैनी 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 आमैले आमैले आमैले।
हेर्दामा राम्रो हिमाल, हिमालको काखमा नेपाल,
लुगुलामा बजार दुधको सिपिर, सगरमाथा विश्व प्रसिद्ध।
हुस्सुले छोपेको त्यो गाउँ, जाउँ न मैच्याङ घुमेर आउँ,
हुस्सुले छोपेको थियो गाउँ, जाउँ न मैच्याङ घुमेर आउँ। आमैनी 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 आमैले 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 आमैनी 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 आमैले आमैले आमैले।
वाह वाह वाह, एकदम राम्रो नाच्नुभयो आदरणीय दाइले, धन्यवाद। फेरि पनि हामी प्रस्तुतिहरू दिने नै छौँ।
अब तपाईँहरूलाई म पश्चिमतर्फ लानेछु। एउटा टप्पा नृत्य प्रस्तुत गर्न गइरहेको छु। यो खास गरी राप्ती, भेरी, गण्डकीतिर प्रचलित झ्याउरे टप्पा नृत्य हो। यसमा यो रचना सङ्गीत पहलसिंह परियार जो रुकुमको हुनुहुन्छ उहाँले गर्नुभएको छ। स्वर पवित्रा घरती मगर र उहाँ प्राज्ञ हुनुहुन्छ नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको, र पहलसिंह परियार दुईजनाको प्रस्तुति छ। यो नृत्यको लागि म कलाकारद्वय मनकुमार श्रेष्ठ र लक्ष्य थापालाई बोलाउँदैछु, प्रतीक्षा गर्नुहोस्।
नेपालीले नेपालको माया साच्नु पर्छ, नेपालीले नेपालको माया साच्नु पर्छ, अनेकतामा एकताको माला गाँस्नु पर्छ, अनेकतामा एकताको माला गाँस्नु पर्छ। अनेकतामा एकताको माला गाँस्नु पर्छ, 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 अनेकतामा एकताको माला गाँस्नु पर्छ।
अब अघि मैले तपाईँहरूलाई सुरुमा छस्स एउटा कुरा भनेको थिएँ, तपाईँहरूलाई सम्झना होला। हामी 12 वर्षपछि आउँदैछौँ।
12 वर्ष अगाडि हाम्रो जनसांस्कृतिक मञ्चले, त्यति बेला त जेबी दाई पनि हाम्रै हुनुहुन्थ्यो, उहाँकै नेतृत्वमा आएर सांस्कृतिक कार्यक्रम गर्नुभयो, दुई पटक हाम्रा साथीहरू आउनुभयो। अहिले यो 10-12 वर्षपछि नेपालमा थुप्रै घटना परिघटनाहरू घटेका छन्, थुप्रै परिवर्तनहरू भएका छन्। त्यति बेला संवैधानिक राजतन्त्र थियो, अहिले लोकतान्त्रिक गणतन्त्र छ। अब हाम्रा गीतहरूको कन्टेक्स्ट, सन्दर्भ पनि परिवर्तन भएको हुनाले अहिले हामीले यो गीतहरू प्रस्तुत गरिरहेका छौँ। हामीलाई आशा छ तपाईँहरूले यसबाट केही मनोरञ्जन, चेतना, सूचना पाउनुभएको होला भन्ने अपेक्षा छ। तर यो हाम्रो अभियानका अभियानकर्ताहरू रामेश दाई, मन्जुल दाई, श्याम तमोटज्यूहरू, उहाँहरूको त्यति बेलाको सांस्कृतिक अभियान समाज परिवर्तनमा संस्कृतिको भूमिकाको स्थापित गराउने कुरामा महत्त्वपूर्ण भूमिका छ। उहाँहरूकै हामी चेला चपेटाहरू हौँ। त्यसो र हाम्रा पुराना गीतकार, सङ्गीतकार, हाम्रा वरिष्ठ जनसंस्कृति कर्मीहरूको सम्मानमा एउटा गीत प्रस्तुत गर्न गइरहेका छौँ। यहाँहरूलाई थाहा छ, यो गीतको रचना सङ्गीत आदरणीय दाई श्याम तमोटले गर्नुभएको हो। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ। गाउँ गाउँबाट उठ्ने कुरा, बस्ती बस्तीबाट उठ्ने कुरा यो निश्चित रूपमा सजिलो छैन। यो सांस्कृतिक अभियान सामाजिक सांस्कृतिक परिवर्तनको अभियान, विकास निर्माणको अभियान, त्यसको उचाइ नाप्न सकिँदैन। यो विकासको गति अविरल अगाडि बढिरहन्छ, यहाँ पुगेर टुङ्गिन्छ भन्ने कुरा त्यसको कहिले पनि अन्तिम बिन्दु हुँदैन। त्यो अभियानलाई साकार बनाउनको लागि युवाहरूको जोस, जागर, सिप, विवेक, श्रम, पसिना चाहिन्छ। हाम्रा युवाहरू राष्ट्र राष्ट्रियताप्रति सजग भएर समुन्नत देश निर्माण गर्न, समृद्ध देश निर्माण गर्न युवाहरू जाग्नुपर्छ। श्याम तमोट दाईको गीतको सँगसँगै झलनाथ खनालले लेख्नुभएको, हाम्रो आदरणीय नेता झलनाथ खनालले लेख्नुभएको युवा हामी बिहानीका घाम जस्तै हौँ भन्ने गीत। र हामी अहिले त्यो जुन लोकतन्त्र ल्याएका छौँ, गणतन्त्र ल्याएका छौँ, संविधान सभा छ, संविधान बनिसकेको छैन, तर हामी अहिले विभिन्न तरिकाले विभाजित छौँ। कोही मधेसीका नाम जपेर हिँडेका छौँ, कोही पहाडीको नाम जपेर हिँडेका छौँ, कोही जातीय नाम जपेर हिँडेका छौँ। वास्तवमा नेपाल र नेपाली जप्ने मान्छे पो पाइँदैन कि भन्ने शङ्का छ। यद्यपि हामी पहाडे, मधेसे, पूर्विया, पश्चिमे जे भने पनि हामी नेपाली हौँ, हाम्रो पहिचान नेपाली हो भन्ने यो जीवन राईको रचना र अशोक राईको सङ्गीतमा यो तीनवटा गीत तपाईँहरूमा प्रस्तुत हुँदैछ, स्वीकार गर्नु।
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको
धन्यवाद। यसपछि हामी युवा हामी बिहानीका घाम जस्तै हौँ, नेपालीका भरोसा र आशाका केन्द्र हौँ। युवा हामी, युवा हामी बोलको गीत प्रस्तुत गर्दैछौँ। यसको शब्द रचना झलनाथ खनालज्यूको रहेको छ, सङ्गीत अशोक राई दाईको, स्वीकार गर्ला।
युवा हामी बिहानीका घाम जस्तै हौँ, युवा हामी बिहानीका घाम जस्तै हौँ,
नेपालीका भरोसा र आशाका केन्द्र हौँ, नेपालीका भरोसा र आशाका केन्द्र हौँ। युवा हामी, युवा हामी, युवा हामी, युवा हामी।
अलिक तातिनु पर्यो है अब। सभ्यता र संस्कृतिका युवा हामी वाहक हौँ, बल बुद्धि सृजनाका हामी युवा नायक हौँ।
हामी उठे मुक्ति मार्ग फराकिलो बन्छ, नेपालीले शिर ठाडो पार्ने दिन आउँछ, नेपालीले शिर ठाडो पार्ने दिन आउँछ। युवा हामी बिहानीका घाम जस्तै हौँ, नेपालीका भरोसा र आशाका केन्द्र हौँ। युवा हामी, युवा हामी, युवा हामी, युवा हामी।
बेरोजगारी दुर्व्यसन विकृतिलाई लागौँ तोड्न, युवा हामी अघि बढौँ मेची दुवै जोड्न।
हिमाल पहाड तराईका युवा सबै जागौँ, समृद्धिका लागि सबै अब अघि बढौँ, समृद्धिका लागि सबै अब अघि बढौँ। युवा हामी बिहानीका घाम जस्तै हौँ, नेपालीका भरोसा र आशाका केन्द्र हौँ। युवा हामी, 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 युवा हामी।
Thank you, धन्यवाद। फेरि यस्तै राष्ट्रिय भावना बोकेको गीत हामी प्रस्तुत गर्दैछौँ। यसको शब्द रचना जीवन हाटाज्यू, अशोक राई दाईको सङ्गीत। पहाडी मधेसी या भन हिमाली, पश्चिमे भन्छौ कि या भन्छौ पूर्वेली, स्वीकार गर्ला।
अब अलिकति नाच्यौ दादा। पहाडी मधेसी या भन हिमाली, पश्चिमे भन्छौ कि या भन्छौ गरी साक्षी छन्, शत्रुसँग कहिले हारेनौ, दुनियाँसँग धेरै लड्यौँ, आफैमा लडेनौ। हो कि होइन? हो। तुला गरी साक्षी छन्, शत्रुसँग कहिले हारेनौ, दुनियाँसँग धेरै लड्यौ, आफैमा लडेनौ।
खुकुरीले विश्व जित्ने एउटै मात्र हामी नेपाली, बैरीलाई ध्वस्त पार्ने वीर हौ हामी गोर्खाली, हामी हौ गोर्खाली, हामी हौ गोर्खाली, हामी हौ, हामी हौ हाम्रो पहिचान गोर्खाली, हामी हौ गोर्खाली, हामी हौ गोर्खाली, हामी हौ, हामी हौ हाम्रो पहिचान गोर्खाली।
हो कि होइन गोर्खाली? ब्राह्मण क्षेत्री वैश्य शूद्र दलित उपेक्षित, आदिवासी जनजाति सबै हौ नेपाली। हो कि होइन हामी नेपाली?
ब्राह्मण क्षेत्री वैश्य शूद्र दलित उपेक्षित, आदिवासी जनजाति सबै हौ नेपाली, एक भई अघि बढौँ देश विकासको सिरै उचाली, बराबरी फुल्न सक्ने सुनगरी फुल हौ नेपाली, हामी हौ नेपाली, हामी हौ नेपाली, हामी हौ, हामी हौ हाम्रो पहिचान नेपाली, हामी हौ नेपाली, हामी हौ नेपाली, हामी हौ, हामी हौ हाम्रो पहिचान नेपाली, हामी हौ नेपाली, हामी हौ नेपाली, हामी हौ, हामी हौ हाम्रो पहिचान नेपाली, हामी हौ नेपाली, हामी हौ नेपाली, हामी हौ, हामी हौ हाम्रो पहिचान नेपाली।
हो कि होइन हामी नेपाली? अलिक लाउडली भनिदिनु पर्यो, हो कि होइन? हो, thank you, धन्यवाद।
धन्यवाद साथीहरूलाई। अब म झन् धेरै बोल्दिनँ, समय छैन। तर हाम्रो सांस्कृतिक कार्यक्रममा सेलो नाचिएन भने त खल्लो खल्लै लाग्छ हौ। त्यसो र यो सेलो डान्स प्रस्तुत गर्नको लागि हाम्रो मनकुमार श्रेष्ठ र लक्ष्यु थापा आउँदै हुनुहुन्छ, प्रतीक्षा गर्नुहोस् है।
सफल बनाउनको लागि आफ्नो योगदान दिनुहुने प्रायोजकहरूको नाम प्रस्तुत गर्नको लागि फियोनाका सचिव झलक पल्ली मगरजी आउँदै हुनुहुन्छ, उहाँलाई यो माइक्रोफोन सुम्पिन्छु।
धन्यवाद उद्घोषकज्यू। नमस्कार, म फियानोको सचिव। म यहाँहरूलाई अरू के नै दिन सक्छु र कलाकारले सबै तपाईँहरूलाई मनोरञ्जन दिँदै हुनुहुन्छ, तर म अरू केही दिन सक्दिनँ। एउटा मात्रै तपाईँहरू जुन हाम्रो यो फियानो साँझलाई सफल पार्नुहुने उहाँ दाताहरूलाई म नाम पढ्न सरस्वती पढ्न चाहन्छु, बाँकी स्वीकार होला। म नाम सरस्वती पढेर यहाँहरूलाई सुनाउन चाहन्छु। धन्यवाद। यसमा सहयोग गर्ने Shrimati Kamala Rai, principal Sagarmatha kindergarten, Shri Lokman Ghale कार्य समिति सदस्य प्रवासी नेपाल मञ्च, रोशन राई प्रबन्ध निर्देशक Uniworks company limited, Shri Hejan Rai fruitful consultancy, Shri Archan Gurung प्रबन्धक निर्देशक कोने कन्स्ट्रक्सन ली, श्रीमती पदम कुमारी राई स्वर्गीय छोरा प्रमोद राईको सदा सुमनमा, Jagdish Kumar Ale director Piston kindergarten, colonel Minbahadur Gurung उदयमान व्यवसायी, श्री धर्म कुमार गुरुङ सफल व्यवसायी, श्री कर्म गुरुङ सफल व्यवसायी, अर्चन गुरुङ डाइरेक्टर केने इन्टरनेसनल लिमिटेड, श्री प्रताप तामाङ उपाध्यक्ष एनआरएन हङकङ, श्री जगत थापा सदस्य प्रवासी नेपाल मञ्च, श्री चन्द्र कुमार राई फियोना सदस्य, श्री मोती प्रसाद गुरुङ सदस्य प्रवासी नेपाली मञ्च, गोपीराम घरे प्रोप्राइटर मर्स्याङदी स्टोर इन्लुङ, श्री बचन कुमार राई खोटाङ दिप्लुङ, श्री सुरेश कुमार तमु अध्यक्ष तमु तोय हिल हङकङ, श्री लालबहादुर गुरुङ सल्लाहकार प्रवासी नेपाल मञ्च, श्री राम गुरुङ पर्वत, श्री दिलराम विक सचिव प्रवासी नेपाली मञ्च, श्री रणबहादुर गुरुङ कार्य समिति सदस्य प्रवासी नेपाली मञ्च, श्री नरेन्द्र सम्भाव्य कोषाध्यक्ष प्रवासी नेपाली मञ्च, श्री ओम घले नेपाली निर्माण कामदार युनियन, श्रीमती शोभा राई सल्लाहकार ङमै चिमै महिला विभाग, श्रीमती तारादेवी राई कार्य समिति सदस्य प्रवासी नेपाल मञ्च, श्री चिन प्रसाद गुरुङ सल्लाहकार प्रवासी नेपाल मञ्च, श्री कुमार गुरुङ उपाध्यक्ष तमु तय हिल हङकङ, श्री केशर थुलुङ राई सदस्य फियोना हङकङ, श्री मधुकर राणा, श्री देवीदास राई भूतपूर्व अध्यक्ष खोटाङ समाज Hong Kong, Shri Ramli Rai proprietor Gorkha store, Shri Indra LG Thapa Magar उपाध्यक्ष मोना हङकङ, श्री धीरज राई अध्यक्ष नेपाल फाइनेन्स लिमिटेड, श्री चन्द्र गुरुङ सल्लाहकार गान्द्रुक समाज, श्री दल शेरबुजा सल्लाहकार मोना हङकङ, श्री अर्जुन गुरुङ प्रोप्राइटर यो सप, श्री मिन बहादुर गुरुङ महासचिव नेपाल जनसम्पर्क समिति हङकङ, श्रीमती बालिका राई, श्री बसन्त राई प्रोप्राइटर BNB restaurant, Shri Dilip Gurung Lamjung, Shri Hirabahadur Rana सदस्य फियोना हङकङ, श्री भोजबहादुर थापा सदस्य फियोना हङकङ, श्री किशोर कुमार राई खोटाङ मातिम, श्रीमती लीलादेवी राई बाटुवा याक्ला समिति, श्री देवबहादुर गुरुङ सदस्य फियोना हङकङ, श्रीमती इन्द्र गुरुङ प्रबन्ध निर्देशक इमेज एयर सेलुन, दिलीराज राम विक सचिव प्रवासी नेपाल मञ्च हङकङ, श्री जगत थापा सदस्य प्रवासी नेपाली मञ्च, श्री शशिमदन राई अध्यक्ष किराँत याक्का हङकङ, कृष्ण खड्का प्रबन्ध निर्देशक साङ्ग्रिला करी हाउस, श्री ललित सुब्बा अध्यक्ष एनआरएन हङकङ, श्री निर्जन गुरुङ महासचिव एनआर हङकङ, श्री बेलप्रसाद गुरुङ सदस्य प्रवासी नेपाल मञ्च हङकङ, श्री थान प्रसाद गुरुङ सदस्य प्रवासी नेपाली मञ्च हङकङ, श्री मनोज सूर्यवंशी कार्य समिति सदस्य प्रवासी नेपाली मञ्च हङकङ, श्री शिशिर राई सदस्य प्रवासी नेपाली मञ्च Hong Kong, Shri JB Okhrabu new horizon consultancy, Shri Vijay Subba उपाध्यक्ष एनआरएन हङकङ, ध्रुव छेत्री, श्री दानबहादुर राई खोटाङ याक्का, Shri Raj Gyawali galaxy exchange, Shri Ganesh Basnet Anmol training and centre, Shri Chandra Rai Sakle Shri Mopa, Shri Dasuram Parajuli dynamic travels and tours, Hiraman Rai, Santosh Rai, Shyammaya Lama, Hariprasad Dhakal, Jhalak Thapa Hem, Durga Prasad Gurung, Rambahadur Gurung, Kumar Samabhe, Puran Khadka, Digbahadur Magrati, Shrimati Kalpana Rai, Basant Rai, Ritbahadur Gurung, Gajendra Ghare, Shrimati Deshmaya Lawati, Shri Ganesh Gurung, Shrimati Basant Kumari Rai, Shri Kamal Prasad Paudel, Shri Khadka Mamali, Shri Bhakta Gurung, Shri Satyaprasad Ghare. यहाँहरूलाई सबैलाई मुरी मुरी धन्यवाद। त्यसैले म एउटा सानो ऊ भन्न चाहन्छु, सालीलाई ससुरालीलाई साली, झगडालाई गाली अनि खेतलाई आली। त्यसैले यो सबै सहयोग दिनेहरूलाई ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्छु। धन्यवाद। यहाँहरूलाई सबैलाई मुरी मुरी धन्यवाद दिँदै म बिदा हुन्छु। बाँकी म यो कलाकारहरूलाई उद्घोषणलाई म हस्तान्तरण गर्छु। धन्यवाद।
हामी सबै नेपाली हौँ। विविध जात जाति भाषा भाषी धर्म संस्कृति मान्ने हामी सबै नेपाली हौँ। यो सबै नेपालीको माया पूर्वको माया पश्चिमलाई, पश्चिमको माया पूर्वलाई। पूर्वको मान्छे देख्यो भने पश्चिमको मान्छे टेढिने, एउटा जातको मान्छे देख्यो भने अर्को जातको मान्छे टेढिने खालको स्थिति नबनोस्। हामी सबै नेपाली एक हौँ भन्ने भावका साथ यो गीत प्रस्तुत गर्दैछौँ। समयले भ्याएछ भने एउटा विदाई गीत प्रस्तुत हुनेछ। म आज तपाईँहरूको माझबाट म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। तपाईँहरू सबैलाई धन्यवाद। नाच्नको लागि हार्दिक आग्रह।
यहाँले एकदमै राम्रो नाच्नुहुन्छ, मलाई थाहा छ। यतैतिर आएर नाच्नुहोस्, यहाँलाई स्वागत छ। सबैजना नाचौँ, सबैजना रमाउँ, सबैजना रमाइलो गरौँ। हेर्नु सबैजना गाडी यतातिर झरौँ, सबैजना नाच्नु पर्यो।
अब सबैजना नाच्नुपर्छ है, सबैजना।
खोइ त अनि खोइ त
पूर्वको माया पश्चिमलाई, पश्चिमको माया पूर्वलाई, पहाडको माया मधेसलाई, मधेसको माया पहाडलाई, बराबर बाँडेर हो, बराबर बाँडेर हाँसेको हिमाल यही हो सुन्दर नेपाल, यही हो सुन्दर नेपाल।
ताली बजाइदिनु पर्यो नाच्नेहरूको लागि। माथिबाट पनि तल आउनु पर्यो। सबैजना रमाइलो गरौँ। ताली पुगेन, ताली पुगेन है।
आफारे साकेला सङ्गिनी हाम्रै हो मैथिली भोजपुरी, एउटा र कौरा सालै जो स्याम्रो र सेलोमा नाचेको। आफारे साकेला सङ्गिनी हाम्रै हो मैथिली भोजपुरी, एउटा र कौरा सालै जो स्याम्रो र सेलोमा नाचेको। धिमे डम्फु सारङ्गी मादल खन्काउँदै, मुर्चुङ्गा र बिनायो सनाइ रन्काउँदै, हाँसेको हेर हिमाल यही हो सुन्दर नेपाल, यही हो सुन्दर नेपाल। पूर्वको माया पश्चिमलाई, पश्चिमको माया पूर्वलाई, पहाडको माया मधेसलाई, मधेसको माया पहाडलाई, बराबर बाँडेर हो, बराबर बाँडेर हाँसेको हिमाल यही हो सुन्दर नेपाल, यही हो सुन्दर नेपाल।
उहाँहरूको लागि ताली पुगेन, ताली यहाँहरूले बजाइदिनु पर्यो। ताली पुगेन अलिकति उहाँहरूको लागि।
नेपाली संस्कृति अनेक, केही मध्ये पहाड मधेस।
माया पूर्वलाई, पहाडको माया मधेसलाई, मधेसको माया पहाडलाई, बराबर बाँडेर, हो बराबर बाँडेर हाँसेको हिमाल यही हो सुन्दर नेपाल, यही हो सुन्दर नेपाल।
वाह, कस्तो राम्रो नाच्नुभयो यहाँहरू, फेरि नाच्नुहुन्छ। एउटा हामीले चलचित्र पल्टनबाट हामी एउटा विदाई गीत राख्दैछौँ। यहाँहरू सबैजना नाचेको हेर्न चाहन्छौँ। यहाँहरू नाच्नुहोला, रमाइलो गर्नुहोला। एउटा अन्तिम गीत।
अब त सबैजना नाच्नुपर्छ है, सबैजना हुन्छ। ओके,
भेट भयो यो ठाउँमा आजको दिनैमा, भेट भयो यो ठाउँमा आजको दिनैमा, यो सानो सम्झना राखिदेऊ मनैमा, यो सानो सम्झना राखिदेऊ मनैमा। भेट भयो यो ठाउँमा आजको दिनैमा, भेट भयो यो ठाउँमा आजको दिनैमा, यो सानो सम्झना राखिदेऊ मनैमा, यो सानो सम्झना राखिदेऊ मनैमा।
एकछिनको जस्तो लाग्छ यो भेटघाट, हाँसखेल चिमझाम गर्दै डुबेछ घाम।
एकछिनको जस्तो लाग्छ यो भेटघाट, हाँसखेल चिमझाम गर्दै डुबेछ घाम। कर्कले पानी झैँ यो जिन्दगानीलाई, कर्कले पानी झैँ यो जिन्दगानीलाई, सुख दुःख बाँडी बाँचौँ नबिझाइ कसैलाई।
भेटको र छुट्नु त संसारको रीत, हाँसी हाँसी छुट्टौँ आज नबोकी पीर।
भेटको र छुट्नु त संसारको रीत, हाँसी हाँसी छुटौँ आज नबोकी पीर। यो ठाउँमा फेरि भेट होला कि नहोला, यो ठाउँमा फेरि भेट होला कि नहोला, अब यहाँ नाच्दै गाउँदै भोलि कता होला। भेट भयो यो ठाउँमा आजको दिनैमा, भेट भयो यो ठाउँमा आजको दिनैमा, यो सानो